आजको व्यस्त संसारमा जहाँ दया र माया कहिलेकाहीँ ओझेलमा पर्छन्, त्यही एक व्यक्तिले यसलाई आफ्नो जीवनकै उद्देश्य बनाइन्। ललितपुरमा सन् 1993मा जन्मिएकी रैना व्यञ्जनकार सानैदेखि माया र सहानुभूतिले भरिएको वातावरणमा हुर्किइन्। यही संस्कारले उनलाई आजको बाटोसम्म ल्यायो। 2077 सालमा अक्सा नेपालको स्थापना भयो। अक्सा नेपालको नाम उनको परिवारले पालेको कुकुर अक्साबाट राखिएको हो। अक्साको निधनपछि जनावरहरूका लागि अझ माया र सहानुभूतिपूर्ण वातावरण बनाउने सोचसहित सुरु भएको एक अर्थपूर्ण यात्रा। सुरुवात सानो थियो, तर उद्देश्य ठूलो। सडकमा रहेका बोल्न नसक्ने जनावरहरूको हेरचाह गर्ने। ज्वागल ललितपुरका सडकबाट सुरु भएको यो यात्रा खाना, आश्रय र उपचार उपलब्ध गराउने कामसँगै विस्तारिँदै गयो। आज अक्सा नेपाल एउटा संस्था मात्र होइन, यो धेरै जनावरहरूको सुरक्षित घर बनेको छ। उनको आमाको ठूलो साथ र सहयोगमा यो अभियान अघि बढिरहेको छ। व्यवस्थापन बीबीएस अध्ययन गरेकी रैनाले डिजिटल मार्केटिङ क्षेत्रमा आफ्नो करियर सुरु गरिन्। उनी सिकुम न नेपाल नामको अनलाइन शैक्षिक प्लेटफर्मको सहसंस्थापक र प्रबन्ध निर्देशक हुन्। रैनाको मेहनत, समर्पण र मायाले धेरै जनावरहरूको जीवनमा परिवर्तन ल्याएको छ। उनको योगदानको कदर गर्दै उनलाई राष्ट्रिय सेवा पुरस्कारबाट सम्मानित गरिएको छ। तर उनका लागि सबैभन्दा ठूलो खुसी भनेको बचाइएका ती हरेक जीवन हुन्। रैना व्यञ्जनकार, ब्याच 2010, United Academy. रैनाजी, नमस्ते।
नमस्ते।
Welcome to UAG studio.
Thank you so much.
कस्तो छ हजुरलाई?
मलाई एकदमै राम्रै छ।
एकदमै रस रसमा आउनुभयो।
अँ, रस नै भन्नु पर्यो।
बिजी हुनुहुन्छ?
अँ, अब लाइफमा बिजी त भइहाल्छ, राम्रो पनि हो नि बिजी हुनु भनेको त।
एकदम। अहिले के के काममा बिजी हुनुहुन्छ?
अहिले त म मोरओभर आफ्नो बिजनेस एन्ड अक्सा नेपाल दुवैमा बिजी छु। यही कुरा दुईवटा कुरा सँगै लिएर गइरहेको छु। सो ह्यान्डल गर्न गाह्रो छ, तर गरिरहेको छु।
ओके, कन्भर्सेसनको सुरुवात नै म अक्साबाट गर्न चाहेँ। अक्सा नेपालको सुरुवात कसरी भयो? Let's go back. Aksa Nepal के हो फर्स्टमा त?
अक्सा नेपालको स्टार्टिङ भन्नाले चाहिँ अब हाम्रो रेजिस्टर भएको चाहिँ जम्मा I think 6 years भयो। तर यो रेजिस्टर हुनु अगाडि पनि हामीले चाहिँ एज अ फ्यामिली चाहिँ लाइक 19 इयर्स जति हामीले चाहिँ बाटोमा कुकुरलाई खुवाउने, ट्रिटमेन्ट गर्ने, स्पेइङ गर्ने हाम्रो आफ्नै फ्यामिली पकेटबाट नै गरिरहेको थियौँ। सो यो चाहिँ रेजिस्टर चाहिँ पछि हामीले चाहिँ धेरैजनाले तपाईँहरू जस्तो एनिमल लभर चाहिँ एनिमलको लागि आउनुपर्छ भनेर भन्दाखेरि चाहिँ हामीले पनि यो कुरालाई पोजिटिभ लिएर चाहिँ हामी अब आफ्नो जे होस् 19 इयर्स हामीले चाहिँ दिएछौँ नि त डगको लागि। सो अब चाहिँ हामी प्रोफेसनली नै राम्रोसँगै जाने भनेर चाहिँ हामीले चाहिँ रेजिस्टर चाहिँ गरेको। तर यो सुरु हुनु चाहिँ कहिले भयो भनेर हामीलाई नै थाहा छैन, जे होस् भयो।
हजुर, हजुरको फ्यामिली नै एकदमै डग लभर्स, एनिमल लभर्स हुनुहुन्छ होइन? त्यो सुरुवाती दिनमा अब ठ्याक्कै त याद छैन, किनभने हजुरले फर्मली हामी यो काम गर्छौँ भनेर गर्नुभएको पनि होइन। कुकुरप्रतिको माया, त्यो मोह होइन, कुकुरहरू, त्यसै गरी अब अरू जनावरहरू पनि भनौँ न होइन, बिरालोहरू पनि हजुरले राख्नु भएको छ आफ्नो सेल्टरमा। सो जनावरप्रतिको त्यो मायाले गर्दाखेरि नै सुरुवात भएको एउटा यात्रा।
हजुर, हजुर, यस्तो भयो, लाइक मलाई चाहिँ डग भनेर स्पेसिफिक डग नै होइन, सबै जनावरको माया लाग्छ।
त्यही नै भनौँ।
तर कुकुरमा चाहिँ बेसी फोकस किन भयो भन्दाखेरि चाहिँ हाम्रो नेपालको स्ट्रिटहरूमा हेर्नु पर्दाखेरि चाहिँ स्ट्रिट डगहरू जहाँ पनि देखिराख्नुहुन्छ नि त अरू एनिमल्स भन्दाखेरि बिजोग उनीहरूको बेसी देखेको हुनाले चाहिँ उहाँहरू कुकुरहरूलाई चाहिँ बेसी प्रायोरिटी दिएर गरिरहेको हो। तर अरू एनिमल्सहरू पनि त्यस्तो सिचुएसनमा छ भने हामीले चाहिँ नेग्लेक्ट चाहिँ गरेको छैन, हामीले हेरि नै रहेको छौँ। जस्तो क्याट्सहरू भयो होइन, उनीहरू पनि हाम्रो सेल्टरमा छन्, अब गरिरहेछौँ त्यो कुराहरू चाहिँ।
सानैदेखि हजुरले त्यो इन्भाइरोमेन्ट देख्नुभयो, किनभने I think हजुरको बुवा आमाले पनि एकदमै माया गर्नुहुन्थ्यो।
हजुर, यस्तो छ, मेरो मम्मी ड्याडी दुईजना डग लभर हुनुहुन्छ। तर म चाहिँ मामा घरमा हुर्केको हो कि सानोमा। अनि त्यहाँ चाहिँ मैले चाहिँ कुकुरभन्दा पनि बाख्राहरू हुन्छ नि, अब डोमेस्टिक एनिमल्सहरू, उनीहरूको बिचमा हुर्केको थिएँ। अनि त्यसपछि मलाई चाहिँ बाख्राहरू पनि माया लाग्छ कि, किनभने उनीहरूलाई चाहिँ एज अ पेट नै हेर्थेँ मैले होइन।
अनि त्यो हुँदाखेरि चाहिँ एउटा इमोसनल कनेक्सन बच्चादेखि नै थियो तिनीहरूसँग। अनि त्यसपछि अब यो स्पेसिफिकली यो हुन्छ नि, मलाई कुकुरमै यस्तो भयो भनेर चाहिँ कहिले फिल भयो भन्दाखेरि मेरो जुन अक्सा नेपाल भनेर नाम छ, त्यो चाहिँ मेरो चाहिँ कुकुरको नाममा हो कि खास गरी चाहिँ।
ए हजुर हजुर।
अनि उसलाई चाहिँ म कुकुर पनि भन्न मलाई कहिलेकाहीँ एकदम अप्ठ्यारो लाग्छ, किनभने मैले उसलाई एज अ फ्यामिली हेरेको हो होइन।
हजुर।
अब हुनु त हामी ह्युमन भने जस्तो, उनीहरू कुकुर भने जस्तो, त्यो एउटा चाहिँ लाइक हुन्छ नि, यो एउटा ब्रिडको नेम त हो नि होइन।
हजुर।
अब जस्तो हामी ह्युमन, उनीहरू डग, तर उसलाई चाहिँ म फ्यामिली नै हेर्थेँ होइन, मान्छेलाई जसरी हेर्थेँ त्यसरी नै हेर्थेँ। अनि उसलाई पाल्दै जाँदाखेरि चाहिँ मैले चाहिँ झन् त्यो कनेक्सन बेसी फिल गरेँ होइन। अनि त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै मैले चाहिँ हुन्छ नि स्लोली चाहिँ यो अक्सामा चाहिँ सिफ्ट भयो। उसको डेथपछि चाहिँ मैले झन् रियलाइज गरेको कि यो कुराहरू, किनभने उसलाई मैले जति माया गर्छु बाटोको कुकुरले त्यति माया पाइरहेको हुँदैन नि त।
हजुर।
उसलाई सँगै सुताउँथेँ, आफ्नै हातले खुवाउँथेँ होइन। अनि बाटोको कुकुर हेर्छु, तिनीहरू चाहिँ एक छाकको लागि पनि कति तर्सिरहेको हुन्छ नि त, दिनमा एक छाक पनि खान पाउँछ कि पाउँदैन भन्ने हुन्छ नि सिचुएसनमा। अब उसलाई म सँगै सुताउँछु तर बाटोको कुकुरहरू चिसो भुइँमा सुतिरहेको हुन्छ होइन। त्योहरू देख्दाखेरि चाहिँ मलाई साह्रै गाह्रो भयो कि मैले त्यो कनेक्सन एकदम फिल गरेँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै कहिले स्टार्ट भयो थाहा छैन, तर उसँग नै हामीले सुरु गरे जस्तै भयो।
हजुरको लाइफको one of the beautiful chapter र फर्स्ट च्याप्टर चाहिँ अक्सा हो।
हजुर, अक्सा नै हो।
हजुर, अक्साबाट नै सुरु भयो अक्सा नेपालको जर्नी।
हजुर हजुर।
हजुर, अब धेरै नै इयर्स भइसकेको छ, एउटा नाम हजुरले दिनुभयो र अब अहिले आएर चाहिँ अफिसियल्ली 6 इयर्स अगाडि चाहिँ हजुरले रेजिस्टर गर्नुभयो भनेर पनि जानकारी गराउनु भयो।
हजुर हजुर।
अब त्यो बेलामा चाहिँ अब आफ्नै पकेट मनीबाट भनौँ न, फ्यामिलीकै इन्कमबाट नै हजुरहरूले ह्यान्डल गरिरहनु भएको थियो।
हजुर हजुर।
सुरुवातमा चाहिँ अब कसरी स्टार्ट भयो हुन्छ नि, अब स्ट्रिट डग्सहरूलाई खुवाउने त्यो प्रोसेसहरू कसरी सुरु गर्नुभयो?
यो चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि सुरुमा अक्सा थियो होइन। अक्सा कहिलेकाहीँ उसले खानाहरू बढी हुन्छ नि छुट्याउँथ्यो कि, त्यसपछि त्यो खाना लगेर हामीले बाहिरको कुकुरहरूलाई दिन्थ्यौँ।
हजुर।
अनि त्यसपछि बिस्तारै बिस्तारै कस्तो भयो भन्दाखेरि बाहिरको कुकुरहरू आश गरेर बस्ने, अनि कहिलेकाहीँ उसले चाहिँ खानाहरू चाहिँ अलिक एक्स्ट्रा नबचे पनि अनि बिस्तारै हामीले उनीहरूको लागि पनि पकाउने गऱ्यौँ होइन। अनि एकजनालाई दियो, अर्को आउँछ, अर्कोलाई दियो, गर्दा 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 हामी त बाल्टिन बोकेर ठाउँ ठाउँमा पुग्यौँ कि। अनि त्यो हुन्छ नि, यता पनि कुकुर छ, यता पनि कुकुर छ होइन, उसलाई अलिकति दिनु पाए हुन्थ्यो, उसलाई अलिकति दिनु पाए हुन्छ भन्दा भन्दा अनि त्यसरी नै अहिले चाहिँ हामीले त हुन्छ नि यो युएन पार्कदेखि कालो पुलसम्म ज्वागल एरियाहरू, कुपन्डोल एरियाहरू सबैमा खुवाउन थाल्यौँ कि बिस्तारै चाहिँ।
हजुर हजुर। हजुर। हजुर हजुर।
अनि यो चाहिँ अब हाम्रो आफ्नै फ्यामिली पकेटबाट भनौँ, मेरो ड्याडीको वर्कसप छ, गाडी बनाउनुहुन्छ मेरो ड्याडीले होइन।
हजुर।
अनि म पहिला चाहिँ मैले जब गर्थेँ होइन। अनि त्यो भयो, मेरो पुरा फ्यामिली नै वर्किङ ब्याकग्राउन्डबाट हुनुहुन्छ, सबैजनाले काम गर्नुहुन्थ्यो। अनि हामी कस्तो छौँ भन्दाखेरि चाहिँ यो कुरामा चाहिँ हामी हुन्छ नि कन्जुसी गर्दैनौँ कि दिने कुरामा चाहिँ।
हजुर।
अनि हाम्रो पुरा फ्यामिली नै यो कुरामा युनाइटेड छ। अनि सबैजनाले चाहिँ हामी मेरो मम्मी खुवाउनु जानुहुन्छ, हामी चाहिँ अब फाइनेन्सियली सपोर्ट गर्छौँ होइन। हामीले आफैले देख्यो भने पनि हामी पनि हेल्प गर्छौँ, खुवाउनु जान्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ as a family, as a team जस्तै गरेर हामीले चाहिँ कुकुरहरूलाई खुवाउनु स्टार्ट गरेको हो।
कस्तो राम्रो।
हजुर
घरको वरपरबाट नै सुरु भयो।
हजुर, घरको वरपरबाटै सुरु भयो।
हजुर।
अनि त्यो गरेको नै तपाईँको धेरै वर्ष भयो कि, लाइक अब 19 इयर्स यो सुद्धा गरेर 19 or 20, I don't remember properly होइन, त जे होस् धेरै इयर्स भयो होइन। अनि त्यत्रो इयर्ससम्म पनि हामीले आफै गऱ्यौँ। अनि बिस्तारै अब हाम्रो फ्यामिलीको चाहिँ एउटा भिडियो भाइरल भएको थियो कि त्यस बेला चाहिँ। अनि त्यसपछि धेरै सुरुमा त त्यो भिडियो बनाउँदाखेरि मलाई एकदम अक्वर्ड लागेको थियो होइन।
हजुर।
अनि मैले आफैले इनिसिएट गरेर बनाएको भिडियो पनि होइन कि त्यो। अनि जस्ट अब वेल विसर्सहरू हुन्छ नि त हाम्रो एरियामा पनि, अनि कसैले चाहिँ अब यस्तो यो फ्यामिलीले यसरी खुवाइरहेको छ, तपाईँले चाहिँ उहाँको चाहिँ डकुमेन्ट्री भिडियो लिनुपर्छ भनेर चाहिँ त्यो उहाँलाई त्यो मिडिया हाउसलाई चाहिँ भन्नुभएको रहेछ होइन।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ उहाँहरू आउनुभयो, अनि हाम्रो इन्टरभ्यूहरू डकुमेन्ट्री बनाउनु भयो। अनि सुरुमा त मलाई त अब टोलको मान्छेले त कुकुरलाई खाना खुवाएको हुन्छ नि, माया गरेको मनै पराएको थिएन क्या।
अह।
अब त्यो सोच्दाखेरि त यो बाहिरको मान्छेले अब हुन्छ नि डकुमेन्ट्री रिलिज भयो, अब कतिजना मिलेर मलाई हामीलाई हुन्छ नि गाली गर्ने, यो फ्यामिली त साइको रहेछ हुन्छ नि, यस्तो बाटोको कुकुरलाई के खुवाएको होला हुन्छ नि, त्यस्तो केही भन्ला कि जस्तो लागेको थियो कि मलाई चाहिँ।
हजुर। अँ।
तर त्यो रिलिज हुने बेला चाहिँ एकदमै ढुकढुक भएको थियो कि मलाई, ल अब त टोलको मान्छेले मात्र गाली गर्थ्यो, अब त पुरा नेपालकै मान्छेले गाली गर्ने होला भने जस्तो भएको थियो कि मलाई चाहिँ।
हजुर।
किनभने अब त हामी सानो स्पेसमा छौँ, हामीले आफू जस्तो हुन्छ नि कुकुरलाई माया गर्ने, जनावरलाई माया गर्ने मान्छेहरू पनि भेटेको थिएनौँ होइन। संसारमा त्यस्तो अरू पनि हुन्छ भनेर हामीलाई थाहा पनि छैन कि। अनि त्यो भिडियो रिलिज भइसकेपछि चाहिँ धेरै मान्छेले सपोर्ट गर्यो। 100मा अहिले चाहिँ I think 1 million views पुग्यो जस्तो लाग्छ मैले लास्ट टाइम हेरेको होइन। अनि जे होस् 100मा I think 80% मान्छेले चाहिँ सपोर्ट गरेको थियो कि। अनि हुन्छ नि त्यो भिडियोमा म कति कुराहरू भनेर इमोसनल भएर रुको पनि छु कि। अनि मान्छेहरू पनि आफू मसँगै रिलेट गरेर उहाँहरू पनि रुनु भएको रहेछ। अनि त्यसपछि अनि त्यो 20%मा चाहिँ कस्तो मान्छेहरू भन्दाखेरि कुकुरलाई भन्दा बरु मान्छेलाई खुवाएको भए हुन्थ्यो भन्ने टाइपको होइन। अनि त्यसलाई पनि म नराम्रो चाहिँ भन्दिनँ, उहाँहरूको आफ्नो सोच हो होइन। तर जे भए पनि गाली चाहिँ गर्नु भएन, जे होस् त्यति भन्नुभयो, त्यो पनि मेरो लागि ठुलो कुरा भयो। अनि जे होस् होइन, नेपालमा पनि त्यस्तो माया गर्ने मान्छे रहेछ भन्ने फिल भयो। अनि सुरु सुरुमा हामी मात्र देख्थ्यौँ कि बाल्टिन बोकेर खाना खुवाउनु हिँड्ने। अहिले म याद गर्छु कति ठाउँमा टोलहरूमा हुन्छ नि मान्छेहरूले बाल्टिन बोकेर खाना खुवाइरहेछ। त्यो राम्रो स्टार्ट भयो, राम्रो चेन्ज आयो जस्तो लाग्छ कि हुन्छ नि, चाहे अनइन्टेन्सनली भए पनि मान्छेहरूले त्यो कुराहरू एक्सेप्ट गरेर आफैले पनि गरिरहेको रहेछ होइन। त्यो देख्दाखेरि चाहिँ आफूलाई खुसी लाग्ने कि।
एकदम। सो एनिमल वेलफेयरको लागि चाहिँ अहिले I think awareness level पनि एकदमै हाई भइसकेको छ र स्पेसली अब सोसियल मिडियाको कारणले, यो डिजिटल प्रेजेन्सको कारणले गर्दाखेरि पनि जस्तो अहिले चाहिँ धेरै राम्रो हामीले पोजिटिभ मेसेज नै पाइरहेका छौँ। र हजुर जस्तै व्यक्तिहरू मलाई लाग्छ हुनुहुन्छ, तर जति हुनुपर्छ अझै पनि हुनुभएको छैन, अझै पनि अवेरनेस अझै पनि कमी नै छ होइन। अब एनिमल वेलफेयर यो काममा लाग्दै गर्दाखेरि चाहिँ अब हजुरले भन्नु सुरुको दिनहरूमा चाहिँ अब बाल्टिन बोक्दै फ्यामिली नै जानुहुन्थ्यो, खुवाउनुहुन्थ्यो भनेर, त्यो बेलामा त अब समाजबाट आउने प्रतिक्रियाहरू पनि फरक फरक पाउनुभयो होला। अनि त्यो बेलामा मान्छेहरूले बाटोमा हिँडिरहनु भएको अथवा हजुरको छिमेकीहरूले कस्तो प्रतिक्रिया दिने गर्नुहुन्थ्यो, कतिको चुनौती थियो त्यतिखेर?
चुनौती त एकदमै थियो, किन भन्दाखेरि चाहिँ जुन ठाउँमा हामी बस्छौँ त्यो पुरानो एरिया हो अनि धेरै मान्छेहरू एजुकेटेड छैन, अवेर छैन होइन। त्यो कारणले गर्दाखेरि कुकुरहरूलाई भात खुवाउँदाखेरि खाना खुवाउँदाखेरि हुन्छ नि राम्रो वेमा चाहिँ हेरिन्न थियो कि। अब सुरुमा चाहिँ अलिकति कुकुरलाई यहाँ राखेर नखुवाउनु होइन, यसले फोहोर भयो त्यस्तो कम्प्लेन्सहरू। अनि कसै कुकुरहरूलाई ट्रिटमेन्ट गर्दाखेरि पनि देखि नसहने, मन नपराउने हुन्छ नि। हुनु त हाम्रै पकेटबाट खर्च गरेको हो, तर पनि कतिलाई मन नपर्ने रहेछ कि त्यो कुराहरू। अब सो मेनी इयर्स ब्याक त्यो ठाउँमा हेऱ्यो भने चाहिँ अब कुकुरहरू एकदमै थियो, अहिले लाइक पपुलेसन कम भएको छ होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले ढिलो रियलाइज गर्नुभयो कि। पहिला चाहिँ अब मनै नपराउने, तर अब हामीले जसले जेसुकै भने पनि माया भनेको त माया हो नि, कन्डिसनल लभ भन्छ नि त त्यो हुन्छ नि। अरूले यस्तो भन्यो ल अब मलाई चाहिँ अब यस्तो भनिसकेपछि म गर्दिनँ भने त्यो एउटा हुन्छ नि, आफूलाई गाह्रो भइसकेपछि माया नगर्ने भने कन्डिसनल भयो नि त त्यो। तर हामीले चाहिँ कुकुरहरूलाई गरेको चाहिँ अनकन्डिसनल लभ हो कि हुन्छ नि, जसले जेसुकै भनोस्, जसले जे नै गरोस् होइन, सपोर्ट आओस् नआओस् होइन, त्यो त हामीले कसैलाई गरेको माया हो, कसैले नराम्रो भन्दैमा त्यो नगर्ने भन्ने कुरा हुँदैन नि त। अहिले हामीले चाहिँ अब फोहोर भयो भन्ने मान्छेहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ बाटाहरू लगेर हुन्छ नि राखेर त्यसमा खाना राखेर दिनेहरू गरेछौँ। अनि हुन्छ नि अलिकति अरू अन्तै लगेर पनि खानाहरू दिने गरेछौँ होइन। अब हामी त्यो डिस्कसनमा चाहिँ बस्दैनौँ होइन, त्यो डिस्कस गर्न थाल्यो भने बेकारमा नेगेटिभ मात्र कुराहरू हुन्छ होइन। त्यही भएर अब उहाँहरूको त्यस्तो सोच छ भए मेरो थटमा चाहिँ कस्तो भन्दाखेरि कुकुर मन पर्दैन भए it's fine होइन, मन पराउनु पर्छ भने केही कर छैन, तर नराम्रो पनि नगरिदियोस् कि होइन, कुट्ने पिट्ने नगरिदियोस्, कसैले के गरिरहेछ भने बरु सपोर्ट गर्न सक्दैन भने नराम्रो नभनिदियोस्, त्यति मात्र हो। तर यदि कसैले गर्छन् भने चाहिँ अब त्यसमा चाहिँ हामी डिस्कसन चाहिँ गरेर बस्दैनौँ, हामी आफ्नो काम आफै आफ्नै तरिकाले गर्छौँ।
अब अहिले पनि सोसियल मिडियामा हेऱ्यौँ भने कस्तो एनिमल क्रुएल्टीको कुराहरू होइन, हामीले अब भिडियोजहरू एकदमै त्यो हेर्न नसकिने भिडियोजहरू पनि देखिरहेका छौँ। हुन त यो कुरा चाहिँ पहिल्यैदेखि भइरहेको कुरा हो, तर अहिले चाहिँ अब त्यो सोसियल मिडियाको प्रेजेन्सले गर्दाखेरि चाहिँ अलि धेरै नै हामीले देखिरहेका छौँ। अब यो के कारणले गर्दाखेरि हुन्छ नि अलिकति अवेरनेस नपुगेको हो कि होइन, के जस्तो लाग्छ हजुरलाई, कहाँनिर चाहिँ हामी चुकिरहेको छौँ होइन, त्यो ह्युम्यानिटी भन्ने कुरा अझै पनि छैन कति मान्छेहरूमा चाहिँ भन्ने कुरा हामीले देखिरहेका छौँ। So what do you say about this?
Awareness नपुगेको पनि हो, तर अवेरनेस पुगेको पनि छ कि। कस्तो खालको भन्दाखेरि चाहिँ पहिलाको कम्पेरिजनमा अहिले हेर्नु पर्दाखेरि धेरै मान्छेहरू अवेर छ। जस्तै मैले तपाईँलाई भनेँ नि, पहिला बाल्टिन बोकेर त्यस्तो खुवाएको मान्छेहरू देखेको छुइनँ मैले, तर अहिले चाहिँ सोसियल मिडियाहरूले गर्दाखेरि पनि मान्छेहरू आफै ओपन अप भइरहेको छ, यस्तो खुवाउँदो रहेछ अरूले पनि, म पनि खुवाउन सक्छु होइन। अलिकति अक्वर्ड हुन्छ नि मान्छेले, मैले यसलाई बिस्किट खुवाएँ भने मान्छेले के भन्ला भनेर त्यो सोच्थ्यो नि, त्यो छैन कि अहिले।
अहिले चाहिँ मान्छेहरू ओपन अप भएर त्यसरी खुवाइरहेको छ, तर अवेरनेस पुगेको छैन। कसरी भन्ने भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो पेरेन्ट्सको जेनेरेसन मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले आफ्नो जेनेरेसनमा चाहिँ त्यस्तो हुन्छ नि, कुकुरलाई माया गर्नुपर्छ, त्यस्तो कुराहरू चाहिँ सुन्नुभएको छैन, होइन? गर्नेहरूले त अलिअलि गरिराख्नु भएको छ। मेरो जस्तो मेरो पेरेन्ट्सहरू भयो, एकदम कम मान्छे भयो कि। अनि यो चाहिँ अलिकति हुन्छ नि, कम्प्यासन अलिकति ल्याक भएको हो कि। अनि हुन्छ नि, कुकुरहरूलाई पनि पेन फिल हुन्छ, हुन्छ नि, उनीहरूलाई पनि दुःख लाग्छ, स्ट्रेस हुन्छ भनेर त्यो कुराहरू चाहिँ थाहा नभएको र कुकुरहरू र अरू एनिमलहरूलाई चाहिँ एज अ अब्जेक्ट हेरेको हो कि, यसलाई जे पनि गरे हुन्छ भन्ने टाइपले त्यो कम्प्यासन फिल नभएको हो, होइन? अनि अल्सो अब यो कमिङ जेनेरेसनहरू जति हुनुहुन्छ, I think उहाँहरू चाहिँ अबको भन्दा चाहिँ बेसी नै कम्प्यासन भएको र हुन्छ नि, कुकुरलाई माया गर्ने जेनेरेसनै भएर निस्किनुहुन्छ। तर यस्तो पनि हो कि रुल्सहरू पनि छैन, रुल्सहरू पनि छैन। छैन कसरी भन्ने, छ छनु त, होइन? त्यो भनेको चाहिँ अब झुटो नबोल है बाबु भनेको जस्तो मात्र हो कि, नभन भन्ने, तर उसले भनिदियो भने अब के गर्ने के गर्ने, केही छैन नि, होइन? त्यस्तो टाइपको हो कि। अब एनिमल क्रुएल्टी गर्न मिल्दैन भनेर चाहिँ सर्टेन रुल्सहरू चाहिँ छ कि 5000 जरिमाना भयो, यो 3 महिना जेल, त्यस्तो कुराहरू पनि छ, होइन? तर त्यो भनेको एकदमै छ मात्र भनिदिएको हो कि, त्यो चाहिँ तपाईँको हुन्छ नि, यस्तो यस्तो स्पेसिफिक यस्तो नै हुन्छ भनेर चाहिँ एउटा स्पेसिफिक छैन। त्यो बारेको कुरा त रिसेन्टली लास्ट इयर मात्र भयो कि। अब गभर्मेन्ट र हाम्रो अर्गनाइजेसन मिलेर एउटा सर्टेन यति यस्तो यस्तो रुल हुनुपर्छ भनेर भन्यौँ, होइन? अब त्यो ठाउँ ठाउँमा पुगेर अप्रुभ भएर के भन्छ, लागु हुनुमा चाहिँ अझै टाइम लाग्छ कि।
लागु हुनुमा
केही नभए पनि तपाईँको 2-3 इयर्स त जान्छ त्यो कुरामा। अब हामीले गर्नुपर्ने काम हामीले गरिसक्यौँ, यस्तो यस्तो हुनुपर्छ भनेर। अब बिस्तारै अब हुन्छ, फ्युचरमा चाहिँ अलिकति एनिमलको लागि लाइफ राम्रै हुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ आशा छ। त्यही अनुसार त हामीले गरेको हो, होइन? Not only हामी, होइन, सबै अर्गनाइजेसन, इभन गभर्मेन्टले पनि यो कुरामा चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ, होइन? अनि जे होस्, अब चाहिँ राम्रो हुन्छ भन्ने सोच छ हाम्रो चाहिँ।
I think यही कारणले गर्दा जस्तो लाग्छ मलाई, अब ल स्ट्रिक्ट नहुनुको पनि एउटा ठुलो एउटा कस्तो भने त्यो कारणले गर्दाखेरि पनि अहिले यति इजिली के मान्छेहरूले कस्तो भने अब हार्म गरिरहेको हुन्छ एनिमल्सलाई, आफै भिडियो बनाउनुहुन्छ र आफै पोस्ट पनि गरिरहनु भएको छ। सो यो चाहिँ एकदमै हामीले देख्नै नसक्ने कि। अब पर्सनली मेरै कुरा गर्नु पर्दाखेरि पनि I cannot see this content, म हेर्नै सक्दिनँ भिजुअली। सो म स्क्रोल गर्छु। तर how can people do that, होइन? अलिकति मानवता, होइन, अलिकति माया हुन्छ नि, their lives भन्ने कुरा चाहिँ किन बुझ्नुहुन्न जस्तो लाग्छ कि। अनि यस्तो कुरामा चाहिँ जस्तो हजुरले अर्गनाइजेसनको कुरा पनि ल्याइहाल्नुभयो, रिलेटेबल अर्गनाइजेसन्स पनि छन् एनिमल वेलफेयरको लागि काम गरिरहनु भएका, एकदमै बिग अर्गनाइजेसन्स पनि छन्। अब हुन त नयाँ नेपाल छ, सो मेबी अब चेन्जेसहरू आउँछ, we are also hopeful, होइन, बिइङ एनिमल लभर्स। तर कस्तो पहल गर्नुपर्छ होला अर्गनाइजेसन्स र गभर्मेन्टको सहकार्यले चाहिँ कस्तो एक्ट ल्याउनुपर्छ जस्तो लाग्छ?
अब यस्तो छ, अब हामी एज एन एनिमल लभर हेर्नुभयो भने चाहिँ, हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ हुन्छ नि, इभन डेरीलाई पनि राम्रो सोच्दैनौँ नि त, होइन? तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कोलाबोरेसनमा जानुपर्छ भए चाहिँ, होइन, जाने भए अनि राम्रो लहरू ल्याउने भए सबैको बारे सोचेर गर्नुपर्छ, होइन? त्यो हुँदाखेरि चाहिँ गभर्मेन्टको साइडबाट लोकल नेपाली मान्छेहरू हुन्छ नि, उहाँहरूको निड सबै कुरा हेरेर अनि एनिमलको चाहिँ वेलफेयर सबैलाई हुन्छ नि अगाडि राखेर दुवैले सजिलो राम्रो हुने गरेर चाहिँ हामीले चाहिँ लहरू चाहिँ ल्याउनुपर्छ कि। अनि अब लास्ट टाइम हाम्रो कुरा भएको अनुसार चाहिँ हामी सबैजना एउटा आपसी सहमतिमा आएर अर्गनाइजेसन, गभर्मेन्ट अनि लोकल भेन्डर्सहरू सबैजना हुन्छ नि जो एनिमलहरू रिलेटेड काम गरिराख्नु भएको छ, एउटा आपसी सहमतिमा आएर एउटा रुल्सहरू चाहिँ हामीले पास गर्नलाई चाहिँ सरकारमा पठाएको छौँ, होइन? अब त्यो अप्रुभ भयो भने धेरै नै राम्रो हुन्छ।
एकदम, we are hopeful for that. हजुरले जुन एकदमै राम्रो काम गरिरहनु भएको छ, यस्तै अहिले धेरैजना हामीले देख्न सक्छौँ जसले एकदमै राम्रो काम गरिरहनु भएको छ for the justice, for the welfare of animals. अब नामै लिनु पर्दाखेरि पर्सनली मैले फलो गरेको, होइन, हजुर हुनुभयो, अनिकेतजी रिसेन्टली, होइन, उहाँको भिडियोज म एकदमै फलो गर्छु, पर्सनली मैले उहाँलाई भेटेँ पनि। त्यसै गरी अब स्नेहाजी हुनुहुन्छ, सृजनाजी हुनुहुन्छ, इरफानजी जो जस्टिसको लागि एकदमै आवाज उठाउनुहुन्छ। So we see many influencers, the real influencers when it comes to animals. अब उहाँहरूको कामहरू देख्दाखेरि हजुरलाई कम्पिटिसन फिल हुन्छ कि ब्लेस्ड फिल हुन्छ कि कस्तो महसुस गर्नुहुन्छ?
यस्तो छ यो, किनभने एनिमल वेलफेयर भन्ने म एकजनाले गरेर पनि सक्दिनँ कि होइन। अनि डिफ्रेन्ट मान्छेहरू आफ्नो साइडबाट 100% दिएर, जस्तै स्नेहाजी भयो, इरफान खानजीहरू त्यसरी आउनुभएको छ होइन। त्यो राम्रो हो, किन भन्दाखेरि त्यो उहाँहरू जस्तो मान्छे हुनु पनि पर्छ। अनि एक्लै भयो भने सकिन्न कि, एज ए टिम सबैजनाले काम गर्नुभयो, आफ्नो आफ्नो साइडबाट आफ्नो तरिकाको काम गर्नुभयो भने त्यो चाहिँ एकदमै हुन्छ नि, राम्रो हुन्छ कि लङ रनमा चाहिँ राम्रो जाने र अनि हुन्छ नि कोलाबोरेसनमा काम गर्दाखेरि जे कुरा पनि राम्रै हुन्छ कि। अनि कम्पिटिसन मलाई फिल हुँदैन, उहाँहरूले गर्दाखेरि खुसी नै लाग्छ होइन। अनि मेरो साइडबाट उहाँहरूलाई कसै कहिले कहीँ सपोर्ट चाहिन्छ भने म आफू पनि गर्न सक्छु होइन, गरि पनि रहेको छु होइन। अनि अब जस्तै अब यो एनिमल वेलफेयरको लहरूको कुरा भयो, म एक्लै गरेर त सक्दिनँ नि होइन। अब उहाँ यो प्रोग्राम्सहरू चाहिँ स्नेहाजीले पनि अर्गनाइज गर्नुभएको थियो होइन, म पनि गएको छु होइन। अनि उहाँले गर्दाखेरि पनि कहिले पनि त्यस्तो कम्पिटिसनको रूपमा लिनुहुन्न कि स्नेहाजीले पनि, उहाँले बोलाउनुहुन्छ, म चाहिँ जान्छु होइन। अनि आफ्नो थट्सहरू पनि राख्छौँ, त्यसरी हामी मिलेर काम गर्छौँ कि यसमा त कम्पिटिसन भन्ने हुँदैन, किनभने यो त बिजनेस होइन नि त, यो त यो एनिमल वेलफेयरको कुरा हो। जो इभन होइन समटाइम मलाई चाहिँ कस्तो लाग्छ भने लाइक यो एनिमलको लाइफ राम्रो भइदियो भने अक्सा नेपाल क्लोज गर्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने मलाई चाहिँ अक्सा नेपाल लङ रनसम्म हुन्छ नि खालि यही गरिराख्ने त्यो मन लाग्दैन कि, किनभने त्यो दुःख देख्न नसकेर चाहिँ अक्सा नेपाल एक्जिस्टेन्समा आएको हो नि त होइन। अनि सुख भयो भने त क्लोज हुने हो नि होइन। सो यो एनिमल वेलफेयर राम्रो भइदियो भने यो हुन्छ नि आफ्नो हामी यो अक्सा नेपाल क्लोज गर्नु पाउनु जस्तो खुसीको कुरा के पनि छैन कि।
एकदम यो यसको लागि चाहिँ हामी I think हामी सबैजना नै प्रतीक्षारत छौँ।
हजुर,
कस्तो राम्रो काम गरिरहनु भएको छ। पर्सनली कतिको सेटिस्फाइड हुनुहुन्छ for what you have been doing so far?
Personally म सेटिस्फाइड नै छु, तर सेटिस्फाइड छैन भनेर भन्नुपर्दा होइन, किन भन्दाखेरि चाहिँ अब गर्नु त गरिरहेको छु, पहिला जति गरिरहेको छु एज अ फ्यामिली होइन त्योभन्दा बेसी गर्न सकिरहेको छु सबैजनाको सपोर्टको कारणले गर्दाखेरि। तर पनि स्टिल कता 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 अब तपाईँले भन्नुभयो नि स्क्रोल गर्दाखेरि के के आइरहेको छ भनेर भन्नुभयो नि, त्यस्तो भइरहेको छ कि। अनि कहिलेकाहीँ कस्तो अब एउटा ठाउँमा भए पनि कस्तो हेल्पलेस फिल हुन्छ कि, किनभने त्यो मान्छेको एक्सन हाम्रो कन्ट्रोलमा छैन नि त। अनि कता कता त्यस्तो दुःख पाइराख्नु भएको छ होइन। अब त्यो कुकुरले दुःख पाइसक्यो, मरिसक्यो होइन, अब हद गऱ्यो भने हामी गएर त्यहाँ प्रोटेस्ट गर्छौँ होइन, अब त्यो न्यायको लागि भन्छौँ, मान्छेले जेल पठाउने कि के गर्ने होइन, त्यो लिगल कारवाहीतिर जान्छौँ होइन। तर स्टिल त्यतिले पुग्दैन, भइरहेको छ नि त, अनि त्यो त दुःख लाग्छ नि त होइन। अनि सेटिस्फाइड भनेर मलाई त फिल नै हुँदैन कि, खास गरी भन्नु पऱ्यो भने सेटिस्फाइड नै छुइनँ। अनि समटाइम कसैले तपाईँले अहिलेसम्म के अचिभमेन्ट गर्नुभएको छ भनेर सोद्धाखेरि होइन, अब अचिभमेन्ट गरेको छुइनँ भन्दाखेरि त पहिलाभन्दा धेरै नै गरेको छु। अब अचिभमेन्ट छ भनेर भन्दाखेरि चाहिँ मैले गर्नुपर्ने जति मैले गरेको छुइनँ जस्तो फिल हुन्छ क्या मलाई। Still there is something that is lacking जस्तो लाग्छ कि मलाई। अनि त्यो भएर चाहिँ मलाई चाहिँ स्टिल म सेटिस्फाई चाहिँ छुइनँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, र त्यो हुनु पनि हुँदैन जस्तो लाग्छ होइन, किनभने अब एभ्री डे अब नयाँ लेसन पाइरहनु भएको छ, एभ्री डे एउटा नयाँ च्याप्टर सुरु भइरहेको छ हजुरको लाइफमा।
हुनु पनि हुँदैन,
अनि अब जस्तो अक्सा नेपालमा एज अ फाउन्डर प्लस अब एनिमल वेलफेयरकै काममा एकदमै सक्रिय हुँदै गर्दाखेरि अब यस्तो काम गर्ने मान्छेहरूको लागि, हजुर जस्तो व्यक्तिहरूको लागि च्यालेन्जेस चाहिँ के हुँदो रहेछ?
च्यालेन्जेस भनेको चाहिँ अब दुई किसिमको मान्छे छ कि, त्यो चाहिँ एकदमै च्यालेन्जिङ। एउटा त एक किसिमको मान्छेहरू चाहिँ कस्तो हुन्छ भने कुकुर हुन्छ नि जनावरहरू मनै नपराउने, अनि एक किसिमको चाहिँ एकदमै एनिमल लभर के होइन। अनि फेरि एनिमल लभरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ डिपली कस्तो कस्तो खालको भन्दाखेरि चाहिँ मलाई चाहिँ एनिमल जसले कुकुर मन पराउनु हुँदैन उहाँले त सपोर्टै गर्नु हुँदैन होइन, अगेन्स्टमा बोल्नुहुन्छ यहाँबाट आएर नखो, यो नगर, के कुकुरलाई किन खर्च गरे त्यस्तो भन्ने टाइपको हुन्छ नि त। अनि एनिमल लभर एउटा चाहिँ प्र्याक्टिकल एनिमल लभर हुन्छ, एउटा चाहिँ एकदमै एनिमल लभर हुन्छ नि, एकदम माया धेरै तर आफूले चाहिँ के गर्न नसक्ने खालको के, त्यस्तो एनिमल लभर पनि हुन्छ। अनि त्यसपछि प्र्याक्टिकल एनिमल लभरहरूले कसरी बुझ्नुहुन्छ भने अब जस्तै कुकुरहरूलाई समात्न जाँदाखेरि हुन्छ नि अलिकति कुकुरलाई अब टोक्न सक्छ नि त होइन, अनि उसलाई चाहिँ अब हामीले अलिकति हुन्छ नि नेट हाल्दाखेरि अनि नेट हाल्नुपर्ने हुन्छ होइन, अब इन्जेक्सन लाउनु पर्ने हुन्छ, हस्पिटल लगेर अपरेसन गर्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ बुझ्नुहुन्छ। जो चाहिँ एकदमै एनिमल लभर हुनुहुन्छ, ए यस्तो नेट किन हालेको होइन, यस्तो त गर्नु नहुने, अलिकति मजाले यसरी समातेर हुन्छ नि काखमा राखेर लग्यो हुन्थ्यो त्यस्तो टाइपको कि। अनि त्यसपछि त्यो अलिकति बुझाउन गाह्रो हुँदो रहेछ कि उहाँहरूलाई चाहिँ।
अनि अब अनि त्यसपछि कस्तो हुन्छ भने अर्गनाइजेसन तपाईँले भन्नुभयो नि, हाम्रो नेपालमा जम्मा काउन्टेबल, फिङ्गरमा काउन्टेबल अर्गनाइजेसन छ जसको सेल्टर छ के।
हजुर हो।
कतिजना अर्गनाइजेसन छ तर उहाँहरूको सेल्टर छैन कि। अनि सेल्टरको क्यापेसिटी भन्नुभयो, अब धेरैजना सेल्टरहरूको चाहिँ 300 अर 100 होइन, म्याक्सिमम् 300को क्यापेसिटी हुन्छ होइन। काठमाडौँमा कुकुर छ 25,000वटा के होइन, रिसेन्ट डाटाको अनुसार। अनि त्यो अनुसार दिनमा कतिजना बिरामी हुन्छ होला, तिनीहरूले खाने त अब फ्रेस हामीले जस्तो अब त्यो बाल्टिनमा राखेर मासु भात लगेर हुन्छ नि, फ्रेस खाना त पाउँदैन सबैले होइन। अब पाउने भनेको त अब त्यही त हो नि, कसैले फोहोर खान्छ, कसैले फालेको खान्छ होइन। त्यस्तो हुँदाखेरि बिरामी हुने रेट कति हुन्छ भन्नु न, एक्सिडेन्ट त्यति नै हुन्छ होइन। अब तिनीहरूलाई चाहिँ सबैलाई सेल्टर ल्याउनु पोसिबल छैन कि। अनि त्यसपछि सेल्टरमा डक्टर हुन्छ दुई तिनजना। अनि तपाईँको कस्तो हुन्छ भने कुकुरहरू भने अब मान्छेलाई जस्तो आऊ ल यता स्वास्थ्य केन्द्र यता छ आऊ म ट्रिटमेन्ट गरेर पठाउँछु, त्यस्तो हुँदैन नि त। जानु पऱ्यो, त्यो कुकुरले चिन्या हुँदैन, उसलाई समात्नु पऱ्यो, समात्न फेरि अर्कै टाइम लाग्छ कि। अनि त समातेर उसलाई ट्रिटमेन्ट गरेर ट्रिटमेन्ट गरिसकेपछि अर्को ठाउँबाट फोन आउँछ होइन, त्यो ठाउँ फेरि वा डाँडा पारी हुन्छ नि, एक घन्टा पारी त्यस्तो हुन्छ कि। त्यो गर्दाखेरि दिनमा हुन्छ 24 आवर्स, 24 आवर्समा 8 our working day होइन, वर्किङ आवर्स 8 आवरको हुन्छ। अनि कुकुर कतिवटा ट्रिटमेन्ट गर्ने कि प्र्याक्टिकली सोच्नु पऱ्यो भने होइन। अनि मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि ल ट्रिटमेन्ट गरिदिन्छु तपाईँ त्यो कुकुर लिएर आइदिनुहोस् न भन्दाखेरि पनि अनि ल्याउनु मान्नु खोज्नुहुन्न होइन, म सक्दिनँ भन्नुहुन्छ होइन। अनि त्यसरी त पोसिबलै हुँदैन कि। अनि त्यसपछि अनि लाइक हुन्छ नि धेरै संस्थाहरूले चाहिँ यो कुराहरूले गर्दाखेरि चाहिँ धेरै गाली पनि खानुहुन्छ, कम्प्लेन्सहरू पनि आएको छ। तपाईँको नेगेटिभ कम्प्लेन्सहरू चाहिँ त्यो अर्गनाइजेसनको प्रोफाइलमा गएर हेर्नुभयो भने त्यस्तै एनिमल लभर तर फ्रस्ट्रेटेड एनिमल लभरहरूले चाहिँ नराम्रो कमेन्टहरू गरेर हुन्छ कि। अनि त्यसपछि अब हामीले आफ्नो बेस्ट दिएर गर्ने हो, आफ्नो बजेट कति छ, टाइम कति छ, जस्तो जति सक्छ हामीले त गरिरहेको छौँ नि त होइन। अनि अरू संस्थाहरूले पनि गरिराख्नु भएको छ, उहाँले एकदमै 100% दिएर गरिराख्नु भएको छ होइन। तर सबैलाई सकिन्न क्या। अनि ओन्ली वान वे मात्र छ, त्यो भनेको स्पेइङ हो। जति सक्दो पपुलेसन घटाउने होइन। अनि त्यो पनि गरिराख्नु भएको छ। अब लास्ट इयरको चाहिँ अब नगरपालिका, काठमाडौँको नगरपालिकाले पनि एकदमै 100% दिएर नै स्पे गरेको त्यो बेला होइन। योपालि हेर्नु, योपालि स्प्रे गर्दाखेरि कुकुरहरू धेरै छैन अरे कि। अब त्यस्तै 100% दिएर एभ्री इयर गऱ्यो भने त एउटा पोइन्टमा गएर कम हुन्छ नि त पपुलेसन होइन। अनि जुन चाहिँ हामी जस्तो अर्गनाइजेसनहरू छ, उहाँलाई हामी जस्तो अर्गनाइजेसनलाई पनि कुकुर हेर्न होइन, ट्रिटमेन्ट गर्न हुन्छ नि, टाइम दिन सजिलो हुन्छ कि। अनि यो कुराहरूमा चाहिँ अहिले भनेर संस्था छ होइन, तर संस्थाले गरेर मात्र सकिन्न। एज अ लाइक हुन्छ नि सिटिजन पनि हामीले पनि कन्ट्रिब्युट चाहिँ गर्नुपर्छ अहिले चाहिँ, अहिलेको कन्टेक्समा चाहिँ।
पक्कै पनि। अब यो स्पेइङको कुरा आउँदै गर्दाखेरि जस्तो काठमाडौँ भ्यालीमा अथवा ललितपुर भ्यालीमा हामीले हेऱ्यौँ भने कुकुरहरूको सङ्ख्या एकदमै कम भइसकेको छ र यो स्पेइङ पनि ठाउँ ठाउँमा एकदमै अर्गनाइज तरिकाले भइ नै रहेको पनि हामीले देखिरहेका छौँ। तर अलिकति टाढा पुग्यौँ भने त्यहाँनिर यो अवस्था छैन। फेरि हालसालै म नगरकोट गएकी थिएँ अनि नगरकोटमा चाहिँ मैले त्यहाँनिर एकदमै धेरै कुकुरहरू देखेँ, कुकुरहरूको सङ्ख्या भर्खरै जन्मेको सानो पप्पिज एकदमै धेरै देखेँ क्या। अब त्यहाँनिर सोद्धाखेरि स्पेइङको लागि आउनु भएको छैन भन्ने पनि सुनेँ मैले। सो यो स्पेइङको पनि कस्तो ठाउँ अनुसारले, किनभने अब you're expert on this होइन, त्यो स्पेइङको कुरामा चाहिँ नगरपालिकाले नै पहल गरिरहनु भएको छ कि अथवा के छ यसको सिचुएसन? हामीले देखिने मेन काठमाडौँ भ्याली, ललितपुर त्योभन्दा बियोन्ड होइन, आउटर स्कर्टमा गयो भने चाहिँ अझै धेरै सङ्ख्या हामीले देख्न पाइरहेका हुन्छौँ।
त्यसको रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा त त्यहाँतिर संस्थाहरू पनि छैन धेरै होइन, अनि गइरहेको पनि छैन होइन। अनि कति भन्दाखेरि गाउँहरूमा पनि अपरेसन नभएको होइन, भएको छ होइन। तर कस्तो हुन्छ भन्दाखेरि बजेट हुनु पर्यो, त्यो जुन चाहिँ गाउँ हुन्छ नि उसले चाहिँ अब ल आऊ स्पेइङ गरिदेऊ भनेर भन्नु पर्यो होइन। अनि त्यसपछि हरेक ठाउँले चाहिँ कुकुरको अपरेसनको लागि सर्टेन बजेट छुट्याउनु पर्छ कि। अनि छुट्यायो भने त अनि आएर अपरेसन गर्नुपर्ने हो होइन, गर्छौँ। अनि त्यसपछि कस्तो भन्दाखेरि बाहिरबाट डोनेसन आए पनि हुन्छ नि, कस्तो हुन्छ भन्दाखेरि तपाईँको सर्टेन एरियाको लागि यो एरियाको अपरेसन गरिदियो भनेर आउँछ कि। अनि त्यसरी अब त्यो एउटा एरियाको लागि अरूमा चाहिँ युज गर्नु त भएन नि त हामीले होइन। अनि अल्सो अब म यता हामी चाहिँ ललितपुर बेस्ड रेजिस्टर हो नि त। अब हामीले चाहिँ काठमाडौँमा गएर सर्जरी गर्नु पऱ्यो भने त्यहाँ गएर चाहिँ सूचीकृत गरेर पर्मिसन लिनुपर्छ कि।
ओके।
त्यस्तो हुन्छ अपरेसन गर्ने कुराहरू। अनि अल्सो गाउँको मान्छेहरूले चाहिँ अलिकति वास्ता नभएको पनि हो त्यहाँतिर चाहिँ। अब एनिमल्सहरूको लागि हेल्थ पोस्टहरू पनि नभएको हो, होइन? अनि अपरेसन गर्नुपर्छ भनेर अलिक नलेज पनि नभएको हो त्यहाँतिर।
I think यो कारणले गर्दाखेरि पनि यो एनिमल क्रुअल्टी चाहिँ अब यता भ्यालीतिर भन्दा पनि अलिक बाहिरतिर चाहिँ बढी हुने गरेको हामीले देखि नै रहेका हुन्छौँ।
अब यो काठमाडौँको मान्छेहरूले त यताउति अब त सोसियल मिडियामा भयो, अब वरिपरिको मान्छेहरूले माया गरेको देखेको भयो, होइन? अनि त्यो कुराहरूले गर्दाखेरि पनि यहाँको मान्छेहरू त अवेर छ, अपरेसन गर्नुपर्छ, कोही न कोहीले माया गर्ने मान्छे भेट्छ, उसले गरिदिइ नै रहेको हुन्छ कि यतातिर। तर गाउँमा भनेको चाहिँ अब आफूलाई नै प्रायोरिटी दिएर सोचिरहेको हुन्छ नि त मान्छेहरू चाहिँ। म पनि गएको थिएँ एउटा काभ्रेतिर जाँदाखेरि त्यहाँको कुकुरहरूले चिउरा र आलु खाएको देखेको छु कि मैले। यस्तो माया लागेको, होइन? हड्डी हड्डी थियो। त्यस बेला म सानै थिएँ कि, म धेरै वर्ष अगाडि गएको, त्यस बेला म सानै थिएँ। अनि ल, कुकुरले पनि आलु चिउरा खान्छ भनेर एकछिन म सक्ड भएको कि। अनि आफ्नो घरको कुकुर हेर्छु, मासु भात बाहेक केही खाँदैन, होइन? अनि आलु चिउरा पनि खान्छ र कुकुरले भने जस्तो भएको कि मलाई त्यो देख्दाखेरि कस्तो गाह्रो भएको कि। अनि त्यहाँको मान्छेहरू हेर्छु, मान्छेको धरी अवस्था राम्रो छैन कि। अनि त्यो हुँदाखेरि चाहिँ अब आफ्नै अवस्था राम्रो छैन, कुकुरलाई कसरी हेर्ने भनेर त्यहाँको मान्छेलाई पनि त्यस्तो भएको होला, होइन? अनि मेरोमा यस्तो कुकुरको समस्या छ भनेर पनि कसैलाई भन्नलाई पनि त्यो सोच पनि नआएको हो, होइन? अनि संस्थाहरू पनि अब नेपालमा हेर्नु न, अब 75 जिल्ला छ, होइन? सबै ठाउँमा त हुन्छ नि, बिस्तारै पुगिराख्नु भएको छ, तर स्टिल यहाँ गरुन्जेलसम्म त्यहाँ भइसक्छ कि।
हजुर हजुर
अनि त्यस्तो हुन्छ। अनि अल्सो अब स्पेङको कुरामा कस्तो भन्दाखेरि हामी गएर अपरेसन गर्न जान्छौँ, तर मान्छेलाई वास्ता नहुँदाखेरि यो कुकुर यता छ, यो कुकुर यता छ भनेर देखाउँदैन क्या। अब हामीले त आँखाले देखे जति उठाएर लैजान्छौँ नि त, होइन? अब त्यो ठाउँमा कता कता गल्ली छ भनेर हामी त त्यहाँको लोकल होइन, हामीलाई त थाहा हुँदैन। अनि त्यो अलिकति टोलको मान्छेले पनि अलिकति वास्ता नगरेर पनि त्यस्तो हुन्छ कि। अनि कता कता कुकुरहरू छुट्टिने हुन्छ नि, त्यो कारणले गर्दा पनि हुन्छ। अनि त्यही बाँकी भएको कुकुरले नै फेरि नयाँ जन्माउने त्यस्तो हुन्छ।
हजुर, अब होपफुली अब टाइम अनुसार नै अब अहिले हेर्ने हो भने पहिलाभन्दा त धेरै अहिले राम्रो हुँदै गइरहेको अवस्था छ। अब यसरी नै राम्रो हुँदै जाओस्, होइन? अब राइनाजी जस्तो व्यक्ति धेरै अझै पनि चाहिन्छ हाम्रो समाजको लागि, होइन? हाम्रो अब भनौँ न यो एनिमल वेलफेयरको लागि। सो अक्साको कुरा त हामीले गर्ने नै छौँ अहिले एकछिनपछि पनि। अब फेरि अर्को कुरातिर मोड्न चाहेँ मैले, होइन? अक्सा नेपाल बाहेक अर्को काममा पनि एकदमै बिजी हुनुहुन्छ। Let's talk about सिकुम्न। सिकुम्न भन्नाले?
सिकुम्न भन्नाले केही कुरा सिक्ने भए सिकौँ न त भनेर हो कि। सो सिक्ने प्लेटफर्म भएको हुनाले सिकौँ न भनेर भनेको हो कि खास गरी। सो सिकुम्न चाहिँ स्किल बेस्ड हुन्छ नि, स्किल एजुकेसनल बेस्ड प्लेटफर्म हो, जसमा हामी चाहिँ मान्छेहरूलाई चाहिँ डे टु डे लाइफमा के के स्किल चाहिन्छ हुन्छ नि काम गर्नको लागि, यो हाम्रो लाइफमा चाहिँ हुन्छ नि, अब स्किल नै हो नि त हामीलाई सर्भाइभ गराउने भनेको। त्यो स्किलहरू चाहिँ हामी चाहिँ डिजिटल फर्ममा नेपालको हरेक ठाउँ अर संसारको जुनै कुनामा बसेर पनि जुनै नेपालीले पनि हुन्छ नि जोइन गरेर चाहिँ सिक्न सक्ने हामीले चाहिँ यो प्लेटफर्म बनाएको हो, जसमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कुराहरूमा एक्सपर्टिज भएको मान्छेहरूसँग कोलाबोरेट गरेर हामीले चाहिँ क्लासेसहरू दिने गर्छौँ।
यो चाहिँ डिजिटल प्लेटफर्ममा?
डिजिटल क्लास नै हुन्छ, डिजिटल प्लेटफर्म हो। अनि यसमा चाहिँ तपाईँ लाई फिजिकल्ली गएर प्रेजेन्ट भएर जोइन गर्नु पर्दैन। अनि अल्सो तपाईँले डिजिटल्ली जोइन गर्नु सक्नुहुन्छ। अल्सो हाम्रो चाहिँ जुन चाहिँ टिचर मेन्टरहरू हुनुहुन्छ, उहाँ चाहिँ आफ्नै फिल्डमा एक्सपर्टहरू हुनुहुन्छ कि, जसले गर्दाखेरि उहाँहरूले आफ्नै लाइफमा इम्प्लिमेन्ट गरेको कुरा चाहिँ अरूलाई सिकाउने हो। जस्तै कम्युनिकेसनको कुरा भयो, हाम्रो चाहिँ स्पोकन इङ्ग्लिसको प्रोग्राम्सहरू पनि छ, डिजिटल मार्केटिङको कुरा प्रोग्राम्सहरू छ, एआई मार्केटिङहरू आउन लागेको छ, होइन? त्यो कुराहरू चाहिँ मान्छेको लाइफमा अहिले सर्भाइभ हुनलाई लाइफ स्किलहरू हो नि त। त्यो कुराहरू चाहिँ हामीले चाहिँ डिजिटल फर्ममा चाहिँ दिन्छौँ।
ओके, सो बेसिकली भन्नुपर्दाखेरि चाहिँ स्किल बेस्ड ट्रेनिङ डिजिटल प्लेटफर्ममा सिकुम्नसँग चाहिँ लिन सक्नुहुन्छ। Very nice. अब अर्को यसको मिठो पाटो भनेको चाहिँ हजुर अनि हजुरको husband, both of you are involved in this.
हजुर, सो बिफोर हामी हस्बेन्ड एन्ड वाइफ हुनु अगाडि नै we were business partner. So हामीले चाहिँ दुईजना मिलेर चाहिँ यो प्लेटफर्म चाहिँ सुरु गरेको हो।
Beautiful collaboration.
त्यही भन्नु पऱ्यो।
हजुर, सो अब दुवैजना मिलेर सिकुम्नलाई पनि अगाडि बढाइरहनु भएको छ, होइन? अब अहिलेको अवस्था कस्तो देख्नुहुन्छ, होइन? यो अब डिजिटली एकदमै एक्टिभ नै भइरहेका देख्छौँ हामी, स्पेसली अहिलेको युथहरू, होइन? सो नेपालको मार्केटको कन्टेक्स्टमा चाहिँ डिजिटल प्रेजेन्स कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई डिजिटल प्रेजेन्सहरू चाहिँ। किन भन्दाखेरि चाहिँ सबै कुरा डिजिटलाइज भइसक्यो। हाम्रो सब प्रायः मान्छेहरू तपाईँले हेर्नुभयो भने फोन र ल्यापटपमा हुन्छ। फोन ल्यापटप नभएको मान्छे नै हुँदैन। इभन टिभी हेर्न कम भइसक्यो, होइन? अनि मान्छेहरू कस्तो छन् भन्दाखेरि चाहिँ बेसी फोन र ल्यापटपमा हुन्छन्। अनि सबै कुरा अब नेपालको कन्टेक्समा अझ हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो प्रोडक्सनहरू के पनि छैन, फ्याक्ट्रिजहरू त्यस्तो के पनि छैन, जबहरू एकदम कम छ, होइन? अनि त्यो कारणले गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ मैले के देख्छु भन्दाखेरि चाहिँ नेपाल एउटा डिजिटल हब हुनसक्छ। हुन्छ नि, हाम्रो नेपाली मान्छेहरू चाहिँ डिजिटल काम गर्न सक्छ, होइन? बाहिरको कन्ट्रीहरूको मान्छेहरूको प्रोजेक्टहरू ल्याएर नेपालमै बसेर डिजिटली काम गर्न सक्छ जस्तो लाग्छ। अब नयाँ गभर्मेन्ट आउँदैछ, जस्तै पेपालहरूको कुराहरू भयो, हुन्छ नि, डिजिटल पेमेन्ट्सहरूको एकदम गाह्रो छ नि त नेपालमा। अब यो कुराहरू सजिलो भयो भने चाहिँ नेपालीहरू चाहिँ नेपालमै बसेर काम गर्न सक्छ जस्तो लाग्छ। इभन फ्याक्ट्रिजहरू त्यस्तो जबहरू नभए पनि आफैले जब क्रिएट गर्न सक्छ। अल्सो डिजिटल कुरा गर्दै जाँदाखेरि मलाई के फिल हुन्छ भन्दाखेरि पर्सनल ब्रान्डिङ एकदम इम्पोर्टेन्ट छ मान्छेको लागि। सो अब डिजिटल प्रेजेन्सले गर्दाखेरि नै मान्छेहरूले डिफ्रेन्ट जब्सहरू पाइरहेको हुन्छ, जब नभनौँ अब प्रोजेक्ट्सहरू पाइरहेको हुन्छ, होइन? सो कति मान्छेहरू डिजिटल्ली नै काम गरेर चाहिँ अहिले सर्भाइभ गरिरहेको छ कि। So I think digital skill is very important.
एकदम एकदम। अब अहिले अब धेरै कुरामा हुनुहुन्छ, होइन? अब मैले त अब अक्सा र यो हाम्रो सिकुम्नको कुरा चाहिँ गरेँ हजुरलाई। जस्तो अब यो दुइटालाई कसरी ब्यालेन्स गरेर अगाडि बढिरहनु भएको छ? 8 घन्टा त हजुर सिकुम्नमा नै हुनुहुन्छ जस्तो लाग्यो मलाई, होइन? सो कसरी चाहिँ ब्यालेन्स गरिरहनु भएको छ बोथ the works?
यस्तो छ, यो विदाउट टिम चाहिँ पोसिबलै छैन। म त अब सुपर ह्युमन होइन, होइन? अनि लाइक टिम चाहिन्छ नै कि, विदाउट टिम चाहिँ गर्न सकिन्न, होइन? सिकुम्नको टिम पनि एकदमै राम्रो छ, अक्साको टिम पनि राम्रो हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि मैले एकदमै, हुन्छ नि, दुइटामै टाइम दिन सकिरहेको छु, हेर्न सकिरहेको छु। अनि अब कस्तो हुन्छ भन्दाखेरि एउटा पोइन्ट यस्तो पनि थियो कि, होइन, नगरपालिकाको प्रोजेक्टमा अक्सामा टिम एकदम कम थियो, होइन? अब त्यहाँ म्यानेजिङको लागि चाहिँ मान्छे नपुगेर म आफैले हेर्नु परेको थियो कि, होइन? अब अक्सा भनेको कस्तो भन्दाखेरि चाहिँ it's not business, it's social work नि त, होइन? अनि त्यहाँ चाहिँ मैले चाहिँ अब आफ्नो, हुन्छ नि, इन्कम जेनेरेटिङ बिजनेस छोडेर म त्यहाँ गएर हेर्नुपर्ने अवस्था थियो कि। अनि त्यो टाइममा, हुन्छ नि, अब न त्यो प्रोजेक्टको टाइममा चाहिँ म फुल टाइम अक्सालाई, हुन्छ नि, बिहान 5 बजीदेखि बेलुका 11 बजीसम्म काम गर्थेँ कि मैले अक्सामा। त्यो टाइममा चाहिँ सिकुम्नको टिम नभइदिएको भए एकदम गाह्रो हुन्थ्यो कि। अनि मेरो एब्सेन्समा पनि सिकुम्नको टिमले चाहिँ त्यसरी हेरिदिनु भएको छ, होइन? अनि इभन समटाइम्स अब म सिकुम्नमा बिजी छु भने अक्साको टिमले त्यसरी हेरिदिनु भएको छ। त्यो कारणले गर्दा हो, होइन? अनि विदाउट टिम चाहिँ पोसिबल छैन जस्तो लाग्छ।
अक्साको टिमको कुरा गर्नु पर्दाखेरि कतिजना टिम मेम्बर्स हुनुहुन्छ?
हाम्रो चाहिँ फिजिकली प्रेजेन्ट चाहिँ 6 जना हुनुहुन्छ। होइन, सबै अब अक्सामा चाहिँ अब खुवाउनेदेखि लिएर, होइन, अकाउन्ट्सहरूदेखि लिएर सबै हेर्ने टिम हुनुहुन्छ। अनि हाम्रो चाहिँ डक्टर र यो जुन चाहिँ क्याचरहरूको टिमहरू हुनुहुन्छ, उहाँ सेपरेट नै हुनुहुन्छ। उहाँ चाहिँ हामी चाहिँ प्रोजेक्ट बेसमा नै गर्छौँ।
हजुर हजुर। अनि यता सिकुम्नमा?
सिकुम्नमा चाहिँ हाम्रो टिम चाहिँ भन्न सकिनँ, बढिरहेको हुन्छ, घटिरहेको हुन्छ, केही भन्न सकिँदैन। अहिले झन् नयाँ नयाँ हाम्रो चाहिँ ट्युटरहरू पनि जोइन भइराख्नु भएको छ नि त। अहिले चाहिँ I think हाम्रो 10 जनाको टिम छ।
ओके, एकदम राम्रो। सो लिडरसिप रोललाई पनि उत्तिकै एक्टिभली क्यारी गरिरहनु भएको छ। सो हजुरको अब एकदमै बेसिक प्रिन्सिपल हो न, how to become a good leader?
अब गुड लिडर, म त बाई बर्थ गुड लिडर त थिएन, होइन? म एकदमै इन्ट्रोभर्ट मान्छे हो। म धेरै मान्छेहरूसँग बोल्दिनँ, होइन? मलाई धेरै लामो बोल्नु पनि एकदम गाह्रो लाग्छ, होइन? म कस्तो भन्दाखेरि म चाहिँ पहिलादेखि आफ्नो काम गर्ने, होइन, अनि यस्तो बोलिराख्ने त्यस्तो खालको छुइनँ कि। अनि बिस्तारै बिस्तारै अब यो जुन चाहिँ हुन्छ नि, म अक्सामा गएँ, सिकुम्नको कुराहरू भयो, होइन, यो कुराहरू चाहिँ मैले गर्न धेरै टाइम लाग्यो कि। हुन्छ नि, सोच मात्र के, अब भोलि पर्सि म ठुलो भइसकेपछि म अक्सा एउटा यस्तो हुन्छ नि, एनिमलको लागि एउटा केही गर्छु भन्ने चाहिँ सोच थियो, होइन? तर त्यो हुन्छ नि, इम्प्लिमेन्ट गर्न मलाई एकदम टाइम लाग्यो कि। आफूलाई त्यो इन्करेज गर्नलाई, हुन्छ नि, म सक्छु भनेर त्यो गर्नलाई धेरै टाइम लाग्यो, होइन? अनि जे होस्, बिस्तारै गरेँ। एउटा आफ्नो सपोर्टले पनि गर्दा हो, पेरेन्ट्सको सपोर्ट अनि आफ्नो लाइफ पार्टनरको सपोर्टले गर्दाखेरि पनि मैले गर्न सकेँ जस्तो लाग्छ, होइन? तर म एक्लैले चाहिँ गरेको होइन यो लिडरसिपको कुरा। त्यो गर्दै जाँदाखेरि आफै हुँदै गएको हो कि त्यो चाहिँ। अनि परेपछि बेहोरिन्छ भन्छ नि, त्यस्तै हो कि यो भनेको चाहिँ।
र हजुरले भने जस्तै कुनै पनि काम एकदमै सफलतापूर्वक अगाडि लग्नमा चाहिँ एक्लै होइन, एउटा टिमको चाहिँ साथ सपोर्ट चाहिन्छ नै।
साथ सपोर्ट चाहिन्छ। अनि एउटा आँट्ने मान्छे पनि हुनुपर्छ क्या, आँट्ने पनि हुनुपर्छ। अब भयो हुन्छ, भएन भने हुँदैन नि, अब के हत भयो भने के हुन्छ त, हुँदैन नि होइन। त्यो कुरा सोच्नु चाहिँ एकदमै टाइम लाग्ने रहेछ कि यो हुन्छ नि, ला फेलियरको डर नै बेसी हुन्छ, ला यस्तो भयो भने, ला त्यस्तो भयो भने, त्यो सोचले नै गर्न नसक्ने रहेछ कि मान्छेले।
हजुर। हजुर, हजुर।
अनि अब हत भयो भने के हुन्छ त, भयो हुन्छ, नभयो भने हत भयो भने नो होइन, हुँदैन।
हजुर।
त्यो कुरा चाहिँ एक्सेप्ट गर्न सक्नुपर्ने रहेछ कि। अनि त्यो कुरा गर्न चाहिँ मलाई एकदम टाइम लाग्यो, तर मेरो अब फ्रेन्ड्स फ्यामिली सबैजनाको हुन्छ नि सपोर्टले गर्दाखेरि पनि मैले गर्न सकेँ भनौँ न। अहिले मलाई खासै त्यस्तो मतलब लाग्दैन, हत भयो भने के हुन्छ त, हुँदैन भने जस्तो सोचिन्छ कि मैले चाहिँ।
हजुर, हजुर। फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा चाहिँ मेरो मम ड्याड अनि भाइ हुनुहुन्छ। अनि मेरो भाइ चाहिँ त्यति सोसियल मिडियामा छैन ऊ, अनि मेरो भाइ छ भनेर कसैलाई थाहा छैन कि, त्यस्तो छ होइन।
हजुर। हजुर।
अनि जे होस् हामी चारजनाको फ्यामिली चाहिँ हो।
भाइले कतिको सपोर्ट गर्नुहुन्छ अक्साको लागि?
ऊ एकदम सपोर्ट गर्छ, ऊ पनि एनिमल लभर नै हो।
हजुर।
अनि जस्ट ऊ चाहिँ अनलाइन प्रेजेन्स उसको खासै छैन, उसको फेसबुक छ चारवटा फोटो भएको होइन। अनि ऊ एकदमै हिडन नै बस्छ क्या।
हजुर, हजुर।
अनि जे होस् उसले चाहिँ सपोर्ट चाहिँ गर्छ एकदमै।
ओके। चाइल्डहुड कस्तो बित्यो हजुरको? हुन त अब एकदमै loving family, I can already imagine, किनभने मैले पहिला सानो बेलामा नै भन्थेँ कि अनि जसले कुकुरलाई माया गर्छ होइन उसँग चाहिँ मेरो ग्रह मिल्छ। घरमा पनि अब मेरो जहिले पनि I was always with dogs होइन, मेरो घरमा जहिले पनि कुकुरहरू हुन्थ्यो।
हजुर।
अनि अब अङ्कल आन्टी कजन्स रिलेटिभ्सहरू आउँदा कतिलाई कुकुरहरू मन पर्दैन थियो कि, अनि I would never welcome those people in my house when I was small कि चाइल्डहुडमा चाहिँ होइन। अनि म चाहिँ मेरो आफ्नो कुकुरहरूको लागि चाहिँ एकदमै फाइट गर्ने मान्छे, I was very rebellious त्यतिखेर। अब हजुरको चाइल्डहुडको बारेमा चाहिँ मलाई एकदमै जान्न मन लाग्यो, how was Raina Byanjankar when you were small?
म चाहिँ एकदम जिद्दी थिएँ जस्तो लाग्छ होइन, आफ्नै गर्नुपर्ने खालको होइन। अनि म जनावरलाई पनि एकदम माया गर्ने भने नि, मेरो घरमा चाहिँ बाख्राहरू त्यस्तो हुन्थ्यो भनेर। अनि मेरो हजुरआमाले बाख्रा पाल्नुहुन्थ्यो, अनि उहाँले चाहिँ सेल पनि गर्नुहुन्छ क्या।
ए हजुर।
अनि त्यसपछि त्यो चाहिँ म मामा घरमा सधैँ त भइराख्दैन, कहिले त म घर जान्छु नि त, अनि त्यो बेला चाहिँ सेल गर्ने रहेछ कि। अनि त्यो त एज अ चाइल्ड त मलाई त्यो कुराहरू थाहा हुँदैन नि त।
हजुर।
अनि म त्यहाँ हुँदाखेरि नै एकचोटि मैले सेल गरेको देखेँ कि, देखिसकेपछि त्यो अब त्यो मेरो बाख्रा लैजान्छ, अब त्यसलाई काट्छ, त्यही मात्र सोचेर म बिरामी नै भएँ कि। त्यसपछि मेरो हजुरआमाले त्यो बाख्रा फर्काएर पनि ल्याउनु भयो। अनि त्यसपछि बाख्रै पाल्नु छोडिदिनु भयो, अब बेच्नु पनि मिल्दैन, खानु पनि मिल्दैन, अब किन पाल्ने त, नपाल्ने भनेर छोड्नु भयो।
हजुर।
पछि मेरो ग्रान्डफादर ग्रान्डमदर उहाँले एकदम माया गर्नुहुन्थ्यो मलाई, अनि उहाँहरू पनि भेजिटेरियन नै हुनुभयो पछि।
हजुर।
उहाँहरू पनि माछा मासु केही नकाट्ने। पहिला पहिला चाहिँ हाम्रो बाले चाहिँ, मेरो हजुरबा, उहाँलाई चाहिँ म बा भन्छु, अनि उहाँले चाहिँ यस्तो कहिले कुखुरा सुखुरा काट्ने गर्नुहुन्थ्यो कि पहिला चाहिँ, मलाई थाहा नहुँदाखेरि चाहिँ गर्नुहुन्थ्यो। अनि पछि पछि चाहिँ अब म त्यस्तो भइसकेँ नि त, अनि उहाँले चाहिँ नरिवल फुटाउनु थाल्नुभयो कि घरमा,
ए हजुर।
नरिवल फुटाउनु थाल्नुभयो जे होस्। अनि फ्यामिली नै सपोर्ट गर्नुभयो होइन। म अब सानो बच्चा, यसलाई त यताउता गरेर फकाउनु भइहाल्छ नि भन्ने टाइपको सोच्नु भएन, उहाँले मलाई कस्तो फिल हुन्छ भनेर बुझ्नुभयो। अनि त्यही अकर्डिङली नै उहाँहरू पनि आफू चेन्ज हुनुभयो होइन। अनि यता मम्मी ड्याडी पनि, उहाँ त पहिलादेखि एनिमल लभर नै हुनुहुन्थ्यो, त्यो त अब के फरक पऱ्यो नि, तर यताको फ्यामिली पनि जे होस् मलाई माया गर्नुहुन्थ्यो, त्यस्तै भयो।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि पनि एज एन एनिमल लभर चाहिँ मलाई आफ्नो फ्यामिलीबाट पनि सपोर्ट पाएँ।
सानैदेखि।
हजुर।
हजुर। ओके, अब एकैछिन हजुरलाई मैले फन फायर सेगमेन्टतर्फ लिएर जान चाहेँ। एउटा सेगमेन्ट छ जहाँ म हजुरलाई केही क्वेसन्सहरू राख्छु अनि हामीले युनाइटेड एकाडेमीको त कुरा गर्नै बाँकी छ अझै। सो युनाइटेडसँग चाहिँ कसरी जोडिनु भयो?
युनाइटेडमा खोइ थाहा छैन, म थाहा छ लाइक कलेज सक्यो, ए I mean school सक्यो, त्यसपछि कुन कलेज जोइन गर्ने भन्दाखेरि I don't know है, म दिमागमा युनाइटेड आयो अनि युनाइटेडै आएर जोइन गरेको कि खास गरी।
हजुर, हजुर।
मेरो त्यस्तो ब्याक अफ the head त्यस्तो केही प्लान थिएन मेरो खास गरी भन्नु पऱ्यो भने। सट त्यही अब त्यो बेला अब राम्रो कलेज भनेर युनाइटेड थियो नि त, अनि त्यस बेला अब म होइन म यहीँ जान्छु भनेर सोचेँ, मम्मी ड्याडीले पनि त्यहीँ लगेर एडमिसन गरिदिनु भयो अनि त्यसै।
हजुर। कस्तो रह्यो त हजुरको ओभरअल युनाइटेडको जर्नी?
मेरो चाहिँ एकदम मेमोरेबल थियो होइन। ब्याचलरमा मैले त्यति साथी बनाइनँ, युनाइटेडमा मैले धेरै साथी बनाएको छु, अनि त्यो साथीहरू अहिलेसम्म पनि हुनुहुन्छ क्या।
हजुर।
अनि त्यसपछि मेमोरीहरू धेरै छ कलेजको होइन। अब जे होस् राम्रो भयो मेरो कलेज लाइफ चाहिँ।
ओके, सो म अब युनाइटेडसँगै रिलेटेड केही प्रश्नहरू राख्छु र हजुरले एकदमै क्विक आन्सर्स दिनुपर्ने हुन्छ। So it could be one word answer, one line answer, तर एकदमै फास्ट भन्नु पऱ्यो हजुरले। रेडी हुनुहुन्छ?
हुन्छ।
सो Taking you to Fun Fire segment, my first question to you, what is United Academy for you?
Strict.
Teachers?
Very helpful.
Friends?
Friends, नाम?
होइन, कस्तो ओभरअल फ्रेन्ड्ससँगको रिलेसन हजुरको वान वर्डमै?
Interesting.
Best friend?
Priscilla.
Favorite teacher?
Vinay sir.
Favorite subject?
Economics.
Least favorite subject?
Optional math.
Best, most memorable incident or event?
United Talent Hunt.
Did you participate?
Yes.
के गर्नुभएको थियो?
म गीत गाएको थिएँ, फर्स्ट राउन्डमा आउट भएँ।
ओके, त्यो पनि मेमोरी हो।
त्यो पनि मेमोरी हो।
What was the learning take away from there?
त्यसमा चाहिँ प्र्याक्टिस राम्रोसँग गर्नुपर्ने रहेछ भन्ने फिल भयो।
ओके, सो युनाइटेडको एकदमै फेभरेट कर्नर?
क्यान्टिन।
क्यान्टिनको फुड?
आलु चप र फ्राइड राइस।
हजुरलाई मिठो लाग्छ? ओके, युनाइटेडलाई एउटा एडभाइस दिनु परेमा what would be your piece of advice?
Piece of advice, जस्तो थियो त्यस्तै हुनु।
So if you could go back, if you had power to change something at United Academy, what would that be?
United एकाडेमीमा आयो त्यो म चाहिँ त्यो म कलेजबाट निस्किँदाखेरि यो बिल्डिङ बन्दै थियो कि, अनि यहाँ बस्न खुब मन थियो मलाई। म यदि मसँग पावर भएको भए म त्यो बिल्डिङमा स्टडी गर्थेँ, छिटो छिटो बनाएर त्यहाँ क्लास त्यहीँ पढ्थेँ होला।
छिटो छिटो बनाइसक्थेँ। हजुर हजुर। So biggest transformation you have noticed, अब अहिले धेरै वर्षपछि आउनुभएको छ सायद होइन, सो हजुरले देख्नुभएको एकदमै बिग ट्रान्सफर्मेसन के हो जस्तो लाग्छ?
ट्रान्सफर्मेसन अहिले यो ठुलो बिल्डिङ बनिसकेको रहेछ, त्यहाँ क्याफे रहेछ, त्यहाँ तल हल पनि रहेछ, मैले अस्ति देखेको थिएँ होइन। अनि एकदम चेन्ज लाग्यो। बास्केटबल कोर्ट चाहिँ यो क्यान्टिनको अगाडि हुन्थ्यो, अहिले यता रहेछ नि त, अनि एकदमै डिफ्रेन्ट छ, तर स्टिल हुन्छ नि फेमिलियर छ।
हजुर, इन्फ्रास्ट्रक्चर वाइज चाहिँ चेन्जेस देख्नुभयो हजुरले।
हजुर।
Okay, one embarrassing moment at United?
मेरो त्यो बेला एकचोटि हेयर कट भएको थियो। यो अलिकति लामो छ, यो मेरो त्यो बेला एकचोटि हेयर कट भएको थियो, अनि अगाडि चाहिँ अलिकति छोटो काटिदिनु भएको थियो, जुन हुन्छ नि पार्लरमा अलिकति छोटो काटिदिनु भएको थियो।
हुन्छ, मजाले एक्सप्लेन।
त्यस बेला मैले क्लिप लगाएको थियो, अनि मेरो अलिकति हुन्छ नि ठ्याक्क त्यही बेला इन्दिरा म्याम चेकिङको लागि आउनुभएको, ठ्याक्क त्यही बेला क्लिपमा भएको कपाल सट्ट अगाडि आयो कि, त्यसपछि त म प्रिन्सिपल अफिस पुगिहालेँ नि, अनि गाली खाएँ। त्यही नै हो मेमोरेबल।
त्यतिखेरको गाली याद छ? के भन्नुभएको थियो म्यामले हजुरलाई?
तिमी मर्निङमा के भयो पढ्न आएको कि नकल पार्न आउनु भएको, त्यही भन्नुभयो। अहिलेसम्म याद छ, जे होस् मेमोरेबल भयो।
अनि त्यसको भोलिपल्टदेखि त अझै मजाले डबल क्लिप लगाएर आउनुभयो होला।
त्यो मजाले लाग्यो, अब त कहीँबाट छुट्टिने चान्सै नहुने गरेर।
ओके, कस्तो रमाइलो। अब त्यो बेलामा त्यही हो, पनिसमेन्ट नै सबैभन्दा ठुलो मेमोरिज हुन्थ्यो क्या हामी अब फर्मर स्टुडेन्ट्सको लागि होइन।
हो, अहिले सम्झिँदाखेरि चाहिँ हाँसो उठ्छ हो।
अब त्यतिखेर अहिले एकदम अहिले पनि युनाइटेडको साथीहरूसँग कुराकानी हुन्छ?
हुन्छ। मेरो बेस्ट फ्रेन्डहरू प्रिस्किला, रोमी, उहाँहरू हुनुहुन्छ अहिलेसम्म, उहाँहरूसँग म इन टच नै छु, अनि still they are my best friend. अनि मेरो लाइफ पार्टनर उहाँ पनि युनाइटेडकै हुनुहुन्थ्यो।
ओ वाउ,
सो छ, कनेक्सनमा छ, साथीहरू सबैजना हुनुहुन्छ अहिलेसम्म पनि।
ओके,
अनि my neighbour and he is also very good friend, अनि उहाँ पनि युनाइटेडबाटै हुनुहुन्छ।
ए ओके, धेरैजना हुनुहुन्छ यहाँनिर।
हजुर।
Okay, so one biggest learning from United Academy?
डिसिप्लिनमा बस्ने एन्ड वर्किङ हार्ड होइन, त्यही नै हो।
Okay, thank you so much. एकदमै ब्युटिफुली आन्सर गर्नुभयो युनाइटेडको सेगमेन्ट चाहिँ। तर यही फन फायरलाई नै म अलिकति ट्विस्ट गर्न चाहन्छु। Now I would like to ask you about your professional life as well र फन फायर सेगमेन्टसँगै कनेक्ट गर्न चाहेँ। So again, one word or one line answer. What is Oxa Nepal for you?
It's love,
Dogs.
part of my life.
Sikumna Nepal.
Sikumna Nepal work भयो, work.
Okay, thank you so much, I really appreciate that. अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ, but I still wanna ask you few questions. अब आउने दिनहरूमा चाहिँ अक्सा नेपालकै माध्यमबाट एनिमल वेलफेयरमा होइन, त्योभन्दा पनि पहिला चाहिँ एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि सोसियल वेलफेयर अवार्डबाट पनि सम्मानित हुनुभयो, National social welfare award.
National social welfare.
So त्यो अवार्डले चाहिँ I think थप जिम्मेवारी त दियो नै, तर त्यसले प्रोफेसनली पर्सनली हजुरलाई कतिको हेल्प गर्यो, त्यहाँबाट के सिक्नुभयो?
मैले चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ यो जुन चाहिँ काम गरिरहेको छु, म यसलाई काम पनि भन्दिनँ होइन। अनि यो कुराहरूको लागि चाहिँ मैले कहिले पनि अवार्ड एक्सपेक्ट चाहिँ गरेको छुइनँ कि, तर उहाँहरूले चाहिँ दिनुभयो होइन, एज अ रेस्पेक्ट उहाँहरूले दिनुभयो, रेकग्नाइज गर्नुभयो। त्यो भनेको चाहिँ त्यो अवार्ड मेरो लागि भन्दाखेरि पनि मलाई सपोर्ट गर्ने जति पनि हुनुहुन्छ सपोर्टर्सहरू होइन, उहाँहरूको लागि पनि हो त्यो अवार्ड। अल्सो एनिमलको कुरामा चाहिँ फर्स्ट टाइम अवार्ड पाएको हो नि त। सो त्यो हुँदाखेरि चाहिँ यो एनिमलहरूको लागि पनि एउटा भोइस हो कि उहाँहरू एनिमलले पनि एउटा रेकग्निसन चाहिँ पाएको छ, उनीहरूको वेलफेयर पनि इम्पोर्टेन्ट छ भनेर पनि देखाएको। सो त्यो अवार्डको लागि चाहिँ म एकदमै ग्रेटफुल नै छु।
अब आउने दिनमा चाहिँ अक्सा नेपालको माध्यमबाट चाहिँ एनिमल वेलफेयरमा अझै कसरी अगाडि बढ्ने, अझै के प्रोजेक्ट्सहरूमा चाहिँ हात हाल्ने सोचिरहनु भएको छ?
हाम्रो चाहिँ अहिले त्यही, म यो कुरामा चाहिँ एकदम क्लियर नै छु सुरुदेखि नै। अनि मैले अघि पनि भने, स्पेइङ is very important होइन। अनि ट्रिटमेन्टहरू पनि गर्नुपर्छ, नगर्नुपर्ने होइन, गर्नुपर्छ। तर भने नि मासमा कुकुरहरू बिरामी छन् भने चाहिँ सबै ठाउँमा हेल्प पुऱ्याउन गाह्रो हुन्छ होइन। सो स्पेइङ चाहिँ इम्पोर्टेन्ट छ। अल्सो अब तपाईँले भन्नुभयो नि किन क्रुएल्टीहरू छ भनेर, त्यो बारे चाहिँ हामीले चाहिँ अब कमिङ जेनेरेसनहरूलाई र अहिले भइरहेको जेनेरेसनलाई पनि अवेरनेस पुऱ्याउनु जरुरी छ। त्यो कुराहरूले गर्दा यो दुइटा कुरा चाहिँ मेरो टप मोस्ट प्रायोरिटीमा छ।
ओके, सो अब जाँदा जाँदै सिकुम्न नेपालमा सिक्न आउन चाहने हाम्रो यङ एन्थुजियास्टहरूको लागि के भन्न चाहनुहुन्छ? So who can join and why they need to join?
अब who can join भन्दाखेरि everyone needs to join होइन। अब संसार डिजिटल भइसक्यो होइन, अनि लाइफ बेस्ड स्किल हो होइन, जुन चाहिँ अब कसैले पनि अब आफूलाई केही कुरा सिक्नु मन लाग्छ, आफूलाई इम्प्रुभ गर्नु छ, अहिलेको न्यू जेनेरेसनको हिसाबले आफू हुन्छ नि त्यसमा अपडेटेड हुन चाहनुहुन्छ भए चाहिँ उहाँहरूले चाहिँ सिकुम्नमा आएर सिक्न सक्नुहुन्छ।
ओके, अनि हजुरको मेसेज युनाइटेड एकाडेमी ग्रुपको लागि?
युनाइटेड एकाडेमी ग्रुपलाई चाहिँ म अब सुरुदेखि कुराहरू सबै सम्झिँदाखेरि चाहिँ एकदम ग्रेटफुल छु होइन। उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा गुड इन्भाइरोमेन्ट दिनुभयो अनि डिसिप्लिन के हो भनेर सिकाउनु भयो, अनि हार्डवर्क गर्दाखेरि चाहिँ अचिभ गर्न सकिने रहेछ भन्ने पनि बिलिभ गराउनु भयो होइन। त्यो कुराको लागि चाहिँ म एकदम ग्रेटफुल छु। अनि युनाइटेड एकाडेमीबाट मैले धेरै राम्रो साथीहरू पाएको छु होइन, जुन चाहिँ मेरो लाइफ लङै भयो। मैले इभन ब्याचलरमा त्यति साथी बनाएको थिएन जति मेरो युनाइटेडमा छ होइन। अनि त्यसको लागि चाहिँ म हुन्छ नि कलेज लाइफ सम्झिँदाखेरि म ब्याचलर भन्दा पनि युनाइटेडको कलेज लाइफलाई नै सम्झिन्छु कि बेसी। अनि सो त्यसको लागि चाहिँ म एकदमै ग्रेटफुल छु।
Okay, thank you so much. अब हामी हजुरलाई यतिकै जान दिँदैनौँ। So we have gift hampers for you, so we would like to hand it over to you. राइनाजीको लागि हामीसँग केही गिफ्ट भाउचर्स रहेका छन् र यो सबै गिफ्ट भाउचर्स हाम्रो अलुमनाइजकै तर्फबाट रहेको छ। So first of all, I would like to thank all our alumnis जसले हामीलाई यो गिफ्ट ह्याम्पर्स चाहिँ प्रोभाइड गरिदिनु भएको छ हाम्रो गेस्टको लागि। So I would like to start with the first voucher. United Technical स्कुलको बारेमा सुन्नुभएको छ?
फर्स्ट टाइम सुन्दैछु।
First time, okay. यो बिल्डिङ यहीँ माथि छ, युनाइटेड टेक्निकल स्कुल। उहाँहरूले चाहिँ हजुरहरूले स्किल बेस्ड ट्रेनिङ अर्गनाइज गर्नुहुन्छ, दिनुहुन्छ होइन। युनाइटेड टेक्निकल स्कुलले पनि टेक्निकल ट्रेनिङ्सहरू प्रोभाइड गर्नुहुन्छ, जस्तै barista, general cook, bakery, hotel assistant ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्दै आउनुभएको छ। सो यो चाहिँ स्पेसल डिस्काउन्ट भाउचर रहेको छ हजुरको लागि। So if you would be interested, हुन त हजुर एकदमै बिजी हुनुहुन्छ, बट then time manage गरेर यसो सिक्न मन लाग्यो भने चाहिँ हजुरलाई 25% अफ छ। र हजुर भ्याउनु भएन, हजुरको फ्रेन्ड सर्कल, हजुरको रिलेटिभ्स, हजुरको कजन्स, हजुरको फ्रेन्ड्सको इन्ट्रेस्टेड हुनुभयो भने if you recommend anyone, referral fee पनि पाउनुहुनेछ। सो युनिराइड अटो प्राइभेट लिमिटेड, महालक्ष्मी स्थान, ललितपुरको तर्फबाट यो स्पेसल डिस्काउन्ट गिफ्ट भाउचर हजुरको लागि। On the products and services you can get special discount.
Thank you so much.
त्यसै गरी अर्को रहेको छ the Burger House and Crunchy Fried Chicken, यो पनि महालक्ष्मी स्थानमै रहेको छ गिफ्ट भाउचर। यो चाहिँ फ्री लन्च अर डिनरको कुपन।
Thank you sir.
र त्यसै गरी हामीसँग फ्रेस बेल्जियम चक्लेट्स छ, made in Nepal. So if you like chocolates, हजुर एकदमै स्विट हुनुहुन्छ, सो हजुरको लागि स्विटनेस अझै एड गर्नको लागि यो चक्लेट्स।
अनफोर्चुनेटली आज मेरो चिट डे होइन।
ओके, सो फिटनेसमा पनि धेरै ध्यान दिनुहुन्छ हजुरको डायटमा?
मेरो चाहिँ स्याटरडे मात्र चिट डे हो कि।
स्याटरडेसम्म राख्नु
हुन्छ फ्रिजमा।
फ्रिजमा पनि राख्नु पर्दैन, नर्मल टेम्परेचरमा राख्नु होला। Thank you राइनाजी, thank you for coming to our studio. अनि कस्तो लाग्यो हजुरलाई आज?
रमाइलो लाग्यो त यता कुरा गरेर, अब पुरानो मेमोरिजहरू पनि फेरि फ्रेस भएको जस्तो फिल भयो होइन। अनि अक्सा नेपालको बारे, एनिमल वेलफेयरको बारे कुरा गर्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
सो हजुरको काम देखेर चाहिँ हामी सबैजना एकदमै प्रभावित भएका छौँ र we are very very motivated by what you been doing so far. धेरै वर्षदेखि एकदमै कन्सिस्टेन्टली लागि पर्नु भएको छ, स्पेसली एनिमल वेलफेयरको कुरामा। सो यो चाहिँ एकदमै सराहनीय रहेको छ। So we really appreciate your work. Thank you so much. यसरी नै कन्टिन्यू गर्नुहोला, हामी जस्तो धेरैलाई चाहिँ इन्सपायर गर्दै जानुहोला, अगाडि बढ्नुहोला। We wish you all the best.
Thank you so much.
Thank you so much.
Thank you.
उनको जीवनमा केवल जनावरहरूप्रतिको मायाको कथा मात्र समेटिएको छैन। यो उद्देश्य, साहस र हरेक दिन दया रोज्ने प्रेरणाको यात्रा हो। Empowering journey, creating impact. This is United and Beyond.